हेर, अब मलाई तसँग न लिनु छ न केही दिनु छ। बेकारमा हाम्रो बाटो छेकेर हामीलाई दुःख दिने काम नगर। जान दे हामीलाई, नत्र।
नत्र के गर्छिस्? के गर्छिस् नत्र?
के गर्नुभएको? छोडिदिनु।
के गर्छिस्?
चुप। छोडिदिनु भने।
के गर्छिस्?
छोड मलाई।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मलाई त भाग्यले नै ठगेछ कि के हो आमा? यो उमेरमा आइसक्दा पनि आफ्नो पहिचान के हो भनेर थाहा पाउन सकेन। जिन्दगीले यस्तो मोडमा आएर ठक्कर दियो कि न बाँच्न सकेको छु न आफ्नो ज्यान फाल्न नै।
हामीलाई केही भनेर चोट पुर्याउनु नपुर्याउनु ठुलो कुरा होइन बाबा, कुरा तपाईँको स्वास्थ्यको। चुरोट त खान छोड्नु भएन भएन, अब हुँदा हुँदा रक्सी पनि पिउन थाल्नुभयो है। डाक्टरले के भन्नुभएको थियो, याद छ केही कुरा?
साथीले बारम्बार फोन गरेर तँसँग पैसा असुल्न भनेको छ, तर तेरो पैसा आउने ठाउँ त कहीँ पनि छैन। त्यही भएर
त्यही भएर यो पैसा राख रमेश, राख न राख। तैँले हामीलाई यो पैसा फिर्ता दिनु पर्दैन क्या, तँलाई हाम्रो सानो सहयोग मात्रै हो यो।
तिमीले सौरभ यो गाउँ छोडेर गयो भने हैन?
हो, किन?
सौरभ त यही गाउँमा रहेछ नि।
के नचाहिने कुरा गर्छौ तिमी?
हो भने के, हामी घाँस काटेर फर्केर आउँदाखेरि देखेको, माथि लक्ष्मी आमाकोमा बस्या रहेछ।
अरू कुरा छोड, तँ यहाँ किन आएकोस्? म हो कि होइन भनेर पत्ता लगाउन आएको होस् कि मलाई यही गाउँबाट निकाल्न आएको होस्, त्यो मलाई राम्रोसँग थाहा छ।
त के भन्न खोज्दैछस् सौरभ? त यही गाउँमा छस् भन्ने थाहा पाएर म त खुसीले भेट्न पो आएको त।
हाम्रो बाटो छोड अभिषेक, हामीलाई जान दे।
जान दिनको लागि मैले कहाँ बाटो छेकेको हो र? अनि कहिलेसम्म मसँग तर्किरहन्छस्?
हेर, अब मलाई तसँग न लिनु छ न केही दिनु छ। बेकारमा हाम्रो बाटो छेकेर हामीलाई दुःख दिने काम नगर। जान दे हामीलाई, नत्र।
नत्र के गर्छिस्? के गर्छिस् नत्र?
के गर्नुभएको? छोडिदिनु।
के गर्छिस्?
चुप। छोडिदिनु भने।
के गर्छिस्?
छोड मलाई।
मन्जु!
पानी सिद्धियो, पानी ल्याइदिएला नि यसो एक गाडी भनेको खोइ त यहाँ पनि छैन। बासु कहाँ गएछ? बासु, बासु, ए शान्ति, बासु कहाँ गयो? मैले देखिनँ त्यसलाई, अघिदेखि छैन घरमा। खाना खाने बेला हुन लाग्यो, किन गयो होला फेरि त्यहाँ?
अघि म घाँस काटेर फर्केर आउँदा माथि लक्ष्मी आमाकोमा सौरभ जस्तै मान्छे देखेको थिएँ। अब सौरभै हो कि को हो भनेर बुझ्न गएको छैन।
ए हो र, सौरभ यहीँ गाउँमै रहेछ अझै। बिचरा निशा मायामा परेको केटो थियो, निशालाई भुलेर जान सकेन होला नि। लक्ष्मी चाहिँ कहिले आइछिन् त? जे होस् भगवान्ले राम्रै मान्छे घरमा पुर्याएछन् साथी। ल त तिमी एकछिन आराम गर्दै गर, म पानी लिएर आउँछु। सुन त, आज तिमीले खाना बनाउनु पर्दैन है, खाना मैले सबैलाई बनाएको छु आज।
आमा गाग्री दिनु, म पानी लिएर आउँछु।
ल भइगयो भइगयो, तिमी भर्खर आयो, थकाइ पनि लाग्यो होला, एकछिन आराम गर, पानी म लिएर आउँछु।
मलाई त्यति थकाइ लागेको छैन कि आमा, म लिएर आइहाल्छु नि। बरु तपाईँ भित्र गएर खाना खाने तयारी गर्दै गर्नुहोस्, म एकैछिनमा लिएर आइहाल्छु नि। त्यतिखेरसम्म बासु पनि आइपुग्छन् होला नि।
होइन, किन छटपटाइरहेको? के भयो तँलाई?
अब हामीलाई यो गाउँमा बस्न त्यति सजिलो होला जस्तो छैन आमा।
भयो चाहिँ के? कसले के भन्यो तँलाई भन त?
कसले के भन्यो भन्नेसँग मतलब होइन आमा, कसलाई विश्वास गर्ने भन्नेसँग चाहिँ मतलब हो।
ए रमेश, के छ हालखबर? अनि हिजो भने जस्तो भयो नि?
हजुर काका, तपाईँले भने जस्तै उनीहरूले मलाई पैसा दिनुको मनासाय अर्कै रहेछ। मैले राम्रोसँग बुझिसकेँ।
त्यही त भने, नत्र बिना स्वार्थ बाटोमा हिँडिरहेको मान्छेलाई बोलाएर त्यत्तिकै पैसा किन दिन्थ्यो? अझै पनि केही बिग्रिया छैन। त्यो गायत्री आफूलाई खुब होसियारी सम्झिन्छ। बिस्तारै तिनीहरूको पैसा पनि हात पार्नुपर्छ र तिनीहरूले बुन्दै गरेको योजनालाई पनि उथल पुथल विफल पार्नुपर्छ।
सही भन्नुभयो काका, तपाईँ केही चिन्ता नलिनुहोस्। तिनीहरूको एक एक कुरा पत्ता लगाएर म तपाईँलाई खबर गर्नेछु काका। तर एउटा कुरामा चाहिँ हामी होसियार हुनुपर्छ।
के कुरामा?
अघि भर्खर तपाईँलाई भेट्न म बाटोमा आउँदै थिएँ, त्यहाँ अभिषेक र निशाको भेट भएको देखेँ। अभिषेक र निशाको त्यहाँ केही कुरा भइरहेको थियो, तर के कुरा भयो मैले राम्रोसँग सुन्न पाइनँ। मलाई जहाँसम्म लाग्छ अभिषेकले निशालाई अझै पनि दुःख दिन चाहन्छ। बरु सकिन्छ भने काका निशालाई अभिषेकबाट टाढै राख्दा राम्रो, नत्र निशालाई नै ढाल बनाएर अरू कुनै षड्यन्त्र रच्न बेर लाउँदैनन्।
उसलाई पैसा दिएर मन जितेला भन्नु र उसले हामीलाई सहयोग गर्नु भन्नु बालुवामा पानी हाले जस्तै हो आमा। उल्टै हाम्रै सुराकी बनेको रहेछ। अब हामीले थापेको पासोमा हामी आफै परिएला जस्तो छ आमा।
तैँले सही समयमा त्यो रमेशको वास्तविकता बुझिस्।
अब हामीलाई सचिएर काम गर्न झन सजिलो हुने भयो। त पिर नगर छोरा, सानातिना उतार चढाव नभइकन केही कुरा हासिल गर्न कहाँ सकिन्छ र?
काकी नमस्कार।
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छु नि। अनि नानीलाई सन्चै छ?
सन्चै छु काकी।
अनि कहिले आयो त माइती घर?
म आएको त धेरै भयो काकी।
ए अनि नानी, उनी नानी चाहिँ को त?
उनको नाम निशा, प्रधानको कान्छो भाइको छोरी।
ए चिने चिने, सायद सौरभलाई भेट्न आएका होला होइन तिमीहरू?
हजुर हो काकी। सौरभ कहाँ छ?
बासु पनि आएका थिए यहाँ। बासुले सबै कुरा बताइसकेपछि तिमीलाई भेट्न हतार गरेर सौरभ र बासु भएर तिम्रै घरतिर गएका छन्। तर बाटो फरक परेछ कि क्या हो नानी? ऊ तिमीहरूलाई भेट्न तिम्रै घर गयो, तिमीहरू यहाँ आयौ।
ए हो र काकी, त्यसो भने अहिले हामी जान्छौँ है त।
ल ल।
बासु, के हो यो केटाले त गाउँ छाडेको भन्ने कुरा सुनेको थिएँ मैले, यो त यहीँ देख्छु।
यसको पनि जाने ठाउँ कहीँ छैन काका, त्यही भएर माथि लक्ष्मी काकी घर बसेको रहेछ।
अनि तिमीहरू दुईजना कता जान लागेको त?
हामी त तपाईँ घर जान थियौँ काका।
के कामले मेरो घर जान लागेको? अब मसँग काम हो भनेदेखि यहीँ बाटामा भेट भइहाल्यो, के कुरा भने हुन्छ।
अब काम त तपाईँसँग भन्दा पनि निशासँग थियो। उसलाई र निशालाई एकपल्ट भेटाइदिउँ भनेर काका। त्यो दिन भएको घटनाले उसको मन साह्रै दुखेको रहेछ। तर अहिले मैले उसलाई सबै कुरा प्रष्ट पारिदिइसकेको छु। जुन भिडियो हामीले देखेको थियौँ नि काका, त्यो भिडियो एउटा योजनाबद्ध रूपमा भएको थियो भन्ने कुरा मैले उसलाई प्रष्ट पारिदिइसकेको छु। त्यसमा कुनै सत्यता थिएन भनेर। यो सबै कुरा सुनिसकेपछि उसलाई निशासँग भेट्ने इच्छा जाग्यो, त्यही भएर हामी त तपाईँ घरमा जाँदै थियौँ।
राम्रो यो भयो कि निशासँग भेट हुनुभन्दा पहिला मसँग भेट भयो, किनकि अब यसले निशालाई भेटेर कुनै औचित्य छैन र नभेटेकै राम्रो।
के भन्नुभएको काका? निशा उसको वास्तविकता र उसको अत्याचार थाहा पाएर कति पीडित भएकी थिए। त्यही घटनाले गर्दा निशा दिन प्रतिदिन कमजोर भइरहेकी छ। त्यो त तपाईँको आँखा अगाडि नै छ त। उसको अनुहारमा खुसी समेत हराइसकेको छ। यदि तपाईँले छोरीको खुसी अनुहारमा देख्न चाहनुहुन्छ भने यहाँ सौरभलाई देखेपछि तपाईँ पनि खुसी हुनुपर्ने। उल्टै उसँग नभेट्ने खबरदारी गर्दै हुन्छ। तर किन काका?
तिमीले चिन्ता गर्नु पनि जायज हो बासु, तर यो नितान्त मेरो घरको र मेरो इज्जतको कुरा हो। यहाँ तिम्रो सल्लाह र सुझावलाई मैले स्वीकार गर्नुपर्छ भन्ने छैन बासु, किनकि मेरी छोरीको खुसी र भविष्य मैले दीर्घकालीन देख्न चाहन्छु। जुन खुसी र भविष्य म यो केटामा देख्दिनँ। त्यो दिन त केवल मेरो इज्जत जोगाउनको लागि मात्र यो केटालाई स्वीकार गरेको थिएँ, तर अब समयले कोल्टी फेरिसक्यो। यो केटाको असलियत सबै मलाई थाहा भइसक्यो। यो केटाको न जात छ, न घरको ठेगाना छ, न गाँसको ठेगाना छ, न बाँसको ठेगाना छ। एउटा खुट्टा अडाउने जग्गा जमिन धरी केही पनि छैन। यस्ताले मेरो छोरीलाई कहाँ लाएर पाल्छ, के खुवाउँछ? यसलाई म कसरी एक हुन दिउँ मेरो छोरीसँग? सुन केटा, यदि तैँले साँच्चीकै मेरी छोरी निशालाई माया गर्छस् भने अहिले यतिखेरैबाट निशालाई बिर्सिदे, यसैमा राम्रो हुन्छ। किनकि मायामा त्याग पनि गर्न जान्नुपर्छ। र अर्को कुरा, त को होस् भन्ने कुरा र तेरो असली परिचय के हो भन्ने कुरा मेरो यही भनाइले पुष्टि गर्छ।
काका, तपाईँले ऊमाथि सरासर इमोसनली ब्ल्याकमेल गर्दै हुनुहुन्छ। मान्छेले माया पाउनको लागि त्याग गर्ने हो काका, माया गुमाउनको लागि होइन।
दाइ छोडिदिनुहोस्, मेरो लागि धेरै बोल्नुभयो, अब बोल्नु पर्दैन। काकाले म को हो भन्ने यथार्थ र वास्तविकता बुझाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि निशा मेरो भाग्यमै लेखेको मान्छे होइन भने म जति रोइ कराई गरे पनि मैले उसलाई पाउन सक्दिनँ। यदि ऊ मेरो भाग्यमा लेखेको रहेछ भने तपाईँ त के, स्वयं यमराज नै हाम्रो अगाडि आए पनि हाम्रो भाग्यमा लेखेको कुरा मेटाउन सक्दिनँ।
निशा, घरमा त कोही पनि हुनुहुन्न, ढोको पनि लगाएको छ।
त्यही भने काकीले त सौरभ र बासु हाम्रै घरमा आएको छन् हामीलाई भेट्न भने होइन र?
भन्नु त भएको हो, तर झुट पनि बोल्न नहुने। फेरि काका चाहिँ कहाँ जानुभयो?
म यहीँ छु। अनि तिमीहरू कहाँ गएर आएका? किन केही बोल्दैनौ? तिमीहरू त्यही सौरभले भेट्न गएको होइनौ? भेट्यौ उसलाई?
नै काका, भेटिएन। उसलाई भेट्नलाई हामी उहाँ।
चुप! किन भेट्नु पर्यो त्यसलाई? अब जे भयो सबै कुरा बिर्सेर आफ्नो नयाँ जिन्दगी बिताउनुतिर लाग्ने हो। हेर छोरी, सौरभ तिम्रो जिन्दगीमा न हिजो थियो, न आज छ, न भोलि हुन्छ।
तर बाबा,
मैले भने नि, तिमी पनि खुरुक्क आफ्नो घर गइहाल। अब आइन्दा सौरभको कुरा लिएर मेरो छोरीलाई थप झझल्को आउने कुरा नगर्नु। कुरा बुझ्यौ? जाऊ भने सुन्दैनौ? जाऊ भन्छु।
बाबा हजुरलाई यो अचानक के भयो? तपाईँलाई थाहा छ त बाबा, उसले मलाई कति माया गर्छ भनेर। सायद मेरै मायाको कारणले गर्दा होला ऊ यो गाउँ छोडेर पनि जान सकेको रहेनछ। उसले मेरै माया पाउनुको लागि सबै कुरा गुमाएको छ। ऊ अहिले एक्लो छ बाबा, उसलाई मेरो माया र साथको जरुरत छ।
उसले तिम्रो माया पाउनको लागि सबै थोक गुमाएको होइन, परिस्थितिले नै त्यस्तै पारेको। अबको जिन्दगीको बाटो तिम्रो अलग्गै छ, उसको अलग्गै छ। बेकारमा उसलाई सम्झेर तडपेर आफ्नो जिन्दगी बिगार्ने काम नगर, टाउको दुखाउने काम नगर। र अब आइन्दा उसलाई भेट्ने भनेर घर छोडेर निस्किने कोसिस नगर्नु भनिदिएको छु मैले।
ल काका, अहिले म लागेँ।
गायत्री, आखिर तिमीहरू आमा छोराले मबाट के चाहन्छ? पापले धुरी नागिसक्यो, अझ पनि कति पाप गर्छ गायत्री? बिचरी मेरी छोरीलाई अहिलेसम्म साँचो कुरा थाहा छैन कि यो मेरो रगतको नाता हो भन्ने कुरा। गायत्री, तिमीलाई त सबै कुरा थाहा थियो, तर थाहा हुँदाहुँदै मेरी छोरीसँग यसलाई नाजायज सम्बन्ध गाँस्न किन बाध्य गरायो?
अलिकति पाप धर्म के हो भन्ने कुरा सोच्न पनि सकिनौ। यतिसम्म निज हरकत गर्न किन लगायो भन त?
तपाईँ भरममा हुनुहुन्छ नरेन्द्रजी। आजसम्म निशालाई यसले जे जे गर्यो त्यो एउटा देखावटी र भ्रम मात्र थियो। तपाईँलाई त राम्रोसँग थाहा छ होला तपाईँको छोरीले नसा सेवन गर्थे भनेर, र त्यो भिडियोमा पनि अभिषेक नभई अरू कोही थियो। हामीलाई त के भएर तपाईँलाई दुःख दिनु थियो र बदला लिनु थियो, बुझ्नुभयो?
तर त्यही भिडियोको आधारमा कानुनको जिम्मा त यसलाई लगाएका थियौँ त।
कानुन तपाईँहरूले सोचे जस्तो त्यति अन्धो पनि छैन। त्यति बेला यसलाई कानुनको जिम्मा लगाएर तपाईँहरू ढुक्क भएर यो गाउँमा त आउनुभयो, तर त्यसपछि अनुसन्धानमा ऊ नभई अरू कोही हो भनेर प्रमाणित गराई यसलाई जेलबाट छुटाएर ल्याइयो।
आमाले ठिक भन्दै हुनुहुन्छ। आमाको चाहना तपाईँको छोरी नभएर तपाईँसँग बदला लिनु थियो, तर दुर्भाग्यवश तपाईँले भन्दा बेसी पीडा उसले भोग्नु पर्यो।
गायत्री, तिमीहरू आमा छोरा आफूलाई खुब चलाक सम्झिँदा रहेछौ होइन? तर तिमीहरू जस्तो कायर र मूर्ख कोही पनि रहेनछ। आखिर तिमीहरूले यो सब गरेर के हासिल गर्यो? त्यही मलाई र मेरो छोरीलाई मानसिक तनाव होइन?
अझै अरू के चाहनुहुन्छ नरेन्द्रजी? तपाईँको मान सम्मान इज्जत जग्गा त सबै गुम्यो त।
गायत्री, मान सम्मान इज्जत प्रतिष्ठा त म फेरि पनि पाउन सक्छु, तर गुम्दै नगुमेको जग्गा पाउन मलाई के को सकस? तिमीलाई के लाग्छ, मेरो जग्गाको लाल पूर्जा तिम्रो हातमा पर्यो भन्दैमा मेरो जग्गा तिम्रो नाममा हुन सक्छ? गायत्री, त्यो जग्गाको लाल पूर्जा त अझै पनि मेरै नाममा छ। तिमीहरू भनेका हिजो पनि सुकुम्बासी थियौ, अझ पनि सुकुम्बासी रहनेछौ। र एउटा कुरो याद राख, तिमीहरू पनि जति सक्दो चाँडो यो गाउँबाट निस्केर जानेछौ।
हेर्छु म पनि कोसँग कति तागत छ भनेर। मान सम्मान इज्जत जति गुमाउन सजिलो छ नि, त्यति पाउनलाई गाह्रो हुन्छ। जबसम्म म यो गाउँमा बस्छु नि तबसम्म तपाईँको इज्जत माटोमै मिलाएर छाड्छु, बुझ्नुभयो? र रह्यो अब जग्गाको कुरा। जग्गा मेरो नाममा नभएर के भएर, लाल पूर्जा त मसँग छ नि। र अब जबसम्म लाल पूर्जा मेरो हातमा छ नि त्यो जग्गा मेरै हो। सक्नुहुन्छ भने लगेर जानुहोस् आफ्नो लाल पूर्जा, के सक्नुहुन्छ?
यो धुवाँ छ त। आमा, त्यता पकाएर खाएको भए पनि हुन्थ्यो नि, तपाईँले यतै पकाउनु भयो क्या हो?
अब के भयो त भने यता पकाए नि उता पकाए नि, आज सबैलाई मैले यतै बनाएँ खाना, उता पकाउनु पर्दैन। पानी नभएर यहाँ तरकारीमा रसै पुगेछ, अलिकति साह्रो त जान्थ्यो, पाकिसकेछ, अलिकति रस कम भएको छ।
शान्ति, आज आमाले खाना यतै बनाउनु भएको।
बासु हो रहेछ त सौरभ।
हो रहेछ, लक्ष्मी काकीकै घरमा बसेको रहेछ।
बिचरा सौरभ बेसहारा भएको थियो, सहारा दिने मान्छे पाएछ, राम्रै भयो। निशा पनि सौरभलाई सम्झेर चिन्तित देखिन्थे। अब सौरभ यही गाउँमा छ भन्ने थाहा पाएपछि सायद उसलाई पनि खुसी मिल्छ।
जे होस् राम्रै भयो नि, तिनीहरूको छुटेको मायाको फेरि मिलन हुने भयो।
निशाको बाउले मिलन हुन दिएको
किन नदेलान् र, बिहे गराइदिनै राजी भएका मान्छेले।
होइन, सबै कुरा अब छर्लङ्ग भइसकेपछि नरेन्द्र बाबुले विरोध चाहिँ किन गरे त फेरि? अब त्यो सौरभ इमान्दार केटो छ, राम्रै मान्छे हो, अब बेसहारा पनि छ यतिखेर।
अब दुइटैको जोडी मिलाइदियो भनेदेखि त एकअर्काको सहारा हुन्छन्, राम्रै हुन्थ्यो।
अझै पनि प्रधान खानदानको घुर्की र धम्की उनको रगतमा रहेछ। मैले पनि तपाईँहरूले जस्तै सोचेर उनीहरूको पुनर्मिलन होला भनेर भेट गराउन खोजेको थिएँ, तर नरेन्द्र काका बिचमा आएर
त्यति साह्रो चाहिँ कसैले कसैलाई पनि हेप्नु हुँदैन क्या। बिचरा एक्लो छ, बेसहारा छ भनेर त्यसरी हेप्नुहुन्छ? झन् सहाराविहीन मान्छेलाई त साथ सपोर्ट पो गरिदिनुपर्छ त, हौसला पो दिनुपर्छ त। के भएको हाम्रो नरेन्द्र पनि छि।
बुझ्ने खालको रहेनछन् आमा। मैले पनि धेरै सम्झाउन खोजेँ, धेरै बुझाउन खोजेँ, अह फिटिक्कै मेरो कुरा त सुन्दै सुनेन।
उनीहरूको इच्छाको कुरा हो, हामी बिचमा नपरेकै राम्रो। फेरि मान्छेको जात पापी हुन्छ, आज कुन गर्यो भोलि त्यही मान्छे बैगुन बन्छ।
आवश्यक पर्दा भइपरि आउँदा जो सुकैलाई होस् सकेको सहयोग गर्नुपर्छ के। आफ्नो कर्तव्य पनि त निभाउनु पर्यो, हाम्रो पनि त एउटा जिम्मेवारी हुन्छ।
के भयो बाबु, चाँडै जो आउनुभयो त, फेरि अनुहार पनि मलिलो देख्छु। ए, पक्कै पनि उनलाई भेट्न पाइन भनेर उदास हुनुभएको होला होइन? तपाईँहरू यहाँबाट उनलाई भेट्न जानुभयो अनि उनीहरू पनि यहाँ तपाईँलाई भेट्न भनेर आएका थिए। मैले त उतै जानुभएको छ बाबु भनेर उनीहरू फर्केर गइहालेका थिए। सायद त्यही भएर भेट हुन सकेन होला। तर मन नदुखाउनु बाबु, आज भेट नभए पनि भोलि त भइहाल्छ नि। बाबु, मैले उसको अनुहारमा तपाईँप्रतिको माया निकै झल्किराखेको देखेकी थिएँ। तपाईँलाई भेट्न निकै उत्साहित थिएँ, तर भेट हुन पाएनछ। चिन्ता नगर्नुस्, प्रतीक्षाको फल निकै मिठो हुन्छ बाबु। बाबु, अब भयो, धेरै नसोच्नु।
हेलो हेलो सुनिलजी, ल भन्नुहोस् सर। हजुर हजुर,
यसो साँझ पनि पर्न लाग्यो, म यहाँ बसिराखेको छु, त्यही भएर तपाईँलाई पनि साथी बनाउनलाई बोलाएको।
होस् सुनिलजी, आज म चाहिँ नआउँ, पछि कुनै दिन बसौँला नि।
हत्तरी नरेन्द्रजी आउनुहोस् न, तपाईँ आउनुहुन्छ भन्ने ढुक्क भएर मैले यहाँ सबै तयार गरेर बसेको छु।
हिजैकेले मलाई कस्तो गाह्रो भइरहेछ। यसो गरौँ न सुनिलजी, पछि कुनै दिन बसौँला, आज मलाई कर नगराउँ।
आउनुहोस् न आउनुहोस्, पछिको दिन कसले देखेको छ र? हिजो हामीले गरेको कुरामा केही सल्लाह पनि गर्नु छ, आउनुहोस् आउनुहोस्।
ए सुनिलजी,
नरेन्द्रजी हजुर ढिलो गर्नुभयो, मैले त सुरु गरिसकेँ।
ल
त्यही त अस्ति खाएको थाहा पाएर छोरी रिसाएको थिएँ, तपाईँले भन्नुभयो, मैले त हार मान्नै सकिनँ।
ए ल ल्याउ ल्याउ
के गर्ने?
ल्याउ।
ओहो, तपाईँले त कडा हाल्नुभयो क्या हो? अनि अघि हामीले गरेको कुरामा के थप सल्लाह गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले, के हो त्यस्तो कुरो?
के कुरा हुनु नि नरेन्द्रजी, जबसम्म तपाईँको हातमा तपाईँको लाल पूर्जा आउँदैन तिनीहरूलाई यो गाउँबाट निकाल्नु भनेको तपाईँकै नोक्सान हुनु हो। त्यही भएर अहिले उनीहरूलाई यो गाउँबाट निकाल्ने प्रपञ्च रत्न छोडिदिउँ, बरु त्यो गायत्रीसँग आत्मीयता बढाउने कोसिस गर्नुहोस् नरेन्द्रजी।
त्यो गायत्रीसँग आत्मीयता बढाउने मैले? हेर्नुहोस् सुनिलजी, एकचोटि थुकिसकेको थुकलाई चाट्ने बानी छैन मेरो। फेरि त्यसले मेरो जग्गाको लाल पूर्जा राखेर मात्रै के गर्छ र? त्यो पास गर्नलाई मेरै दस्तखत चाहिन्छ।
भनेपछि तपाईँले त्यो कागजमा आफ्नो दस्तखत गर्नुभएको थिएन?
म पनि के लाटो छु र, फेरि एकै दिनसम्म भने कहाँ काम थियो र त्यो? मैले त आफ्नो इज्जत जोगाउनलाई उसलाई मात्र चारो हालिदिएको थिएँ, तर त्यसको सान हेर त, त्यो जग्गा नै उसको नाममा बाँच्दछ।
सुनिलजी, तपाईँलाई यहाँ म बस्दा त्यति अप्ठ्यारो त लाग्दैन नि?
हजुर बस्नुहोस् न, पर्दैन, केही फरक पर्दैन,
हेर्नुहोस् न, आज मलाई होटेलमा बसेर खाजा खान मन लाग्यो। अब त्यतातिर बसौँ भने कोही छैन, त्यही भएर यहाँ हजुरलाई देखेर बस्न आएकी। तपाईँलाई कुनै आपत्तिजनक छैन नि म यहाँ बस्दा?
भइहाल्छ नि। अनि खाजा चाहिँ के अर्डर गर्नुभएको छ नि?
केही भनेको छैन, भन्नुला नि बिस्तारै, के को हतार छ र? अनि हजुरले सधैँ यसरी नै लिनुहुन्छ रक्सी?
सधैँ त होइन, यसो कहिलेकाहीँ कामको प्रेसर बढ्यो भने खाने गर्छु।
ए, सुनेको थिएँ जग्गा किनबेचको काम गर्नुहुन्छ रे, अनि कमाइ चाहिँ राम्रै हुन्छ होला नि होइन?
त्यस्तै हो, कहिले भने जस्तो नि भइहाल्छ, कहिले हुँदैन।
सुन्नुहोस् न, मेरो पनि जग्गाहरू बेच्न पर्ने थियो, तर कागजमा अलिकति समस्या परेको छ।
ए, यो गायत्रीले पक्कै पनि त्यो नरेन्द्रजीको जग्गाको कुरा गरेको हुनुपर्छ।
के सोच्न थाल्नु भएको सुनिलजी?
केही होइन, बरु त्यो कागजको समस्या भन्नुभएकोले के समस्या होला भनेर सोचिराखेको नि।
त्यो जग्गा अरू कसैको नाममा छ।
त्यसो भए आफ्नो नाममा नामसारी लिनुहोस् अनि बेचे भइहाल्यो त।
त्यही कुराको सम्भव नभएर नै तपाईँसँग सल्लाह गर्न खोजेको। हेर्नुहोस् सुनिलजी, तपाईँको र नरेन्द्रजीको बिचमा के कुरा भएको थियो त्यो मलाई राम्रोसँग थाहा भइसक्यो। त्यसैले कुरा लम्बाइ चौडाइ नघुमाइकन सिधा भन्छु, त्यो जग्गा मेरो नाममा आउनु पर्यो र बेच्नु पर्यो। त्यो जग्गा बेचेपछि त्यसको 30% तपाईँलाई दिन्छु। तपाईँलाई यो राम्रो मौका हो, मलाई साथ दिनुहोस्। तपाईँ पनि मालामाल, म पनि।
तर यो त निकै झन्झटिलो र रिस्कीको कुरा पो हो त, कसरी सम्भव हुन्छ?
आजसम्म यत्रो जग्गाको काम गर्नुभयो, जाब यति काम पनि गर्न सक्नुहुन्न?
अरू त यताउता गरेर पनि मिलाउन सकिएला, तर त्यो जग्गा धनीको लाल पूर्जामा औँठा छाप बिना त सम्भव हुँदैन नि।
लाल पूर्जा यहाँ छ र छाप पनि। अब बाँकी छाप लगाउने मान्छे र उसको छाप चाहिएको होइन तपाईँलाई? अब कसरी हुन्छ त्यो नरेन्द्रको औँठा छाप यो लाल पूर्जामा लगाउनुहोस् र काम अगाडि बढाउनुहोस्। अब बाँकी प्रक्रिया तपाईँ आफै मिलाउनुहोस् सुनिलजी। अब आउँछ मजा।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847 88 27 84, 98 082 45 791,